Hello everyone, welcome to next video. र आज हामी कुरा गर्न आँटेका छौँ जसमा चाहिँ अब हामी न्युक्लियोटाइड मेटाबोलिजमको बारेमा कुरा गर्ने छौँ है। यो चाहिँ one of the important topic हो होइन। सो यसबाट तपाईँको मेनली दुईवटा एकदम इम्पोर्टेन्ट क्वेसन सोध्छ। That is एउटा भनेको तपाईँको लिसन्यान सिन्ड्रोमको बारेमा सोध्छ र अर्को गाउटको बारेमा सोधेको छ है। अहिलेसम्म चाहिँ इम्पोर्टेन्ट भनेको अब हामीले प्युरिन मेटाबोलिजमै भनेर चाहिँ अहिलेसम्म सोधेको छैन है, as much I know for the टियुमा चाहिँ। तर अब सो यो चाहिँ लाइक यसको बारेमा ओभरभ्यू मात्रै जाने हो त्यसमा है। सो हामी धेरै यसको चाहिँ लाइक प्युरिन मेटाबोलिजमको हरेक स्टेप छ, 11 स्टेप हुन्छ, पाइरिमिडिनको लाइक 6 स्टेप्सहरूबाट गरेर गर्न सकिन्छ। तर लाइक सिम्पल चाहिँ हामी बेसिक कन्सेप्ट सब नै हेर्छौँ। सो बेसिकली न्युक्लियोटाइड बुझ्नुभन्दा अगाडि चाहिँ अब न्युक्लियोटाइडमा के के पर्छ सो होइन। बेसिकली न्युक्लियोटाइड भनेको न्युक्लियोसाइड प्लस हाम्रो के हुन्छ। सो न्युक्लियोटाइड भनेको यो सबलाई थाहा होला। न्युक्लियोटाइडमा त तपाईँको के हुन्छ भन्दाखेरि we have nucleoside, र न्युक्लियोसाइडमा तपाईँको के एट्याच भएको हुन्छ भन्दाखेरि इनअर्ग्यानिक फोस्फेट, र यही न्युक्लियोसाइडमा चाहिँ तपाईँको यो बाँकी सब कुराहरू हुन्छ त। सो बेसेसहरू तपाईँलाई थाहा छ होइन, डिएनए बेसेस र आरएनए बेसेस तपाईँलाई थाहा छ, that is purine and pyrimidine होइन। सो प्युरिनमा के के पर्छ, एडिनाइन एन्ड ग्वानिन पर्छ, पाइरिमिडिनमा थाइमिन र युरासिल पर्छ। This is in case of the DNA. Whereas in case of the RNA तपाईँको प्युरिन र पाइरिमिडिनमा एडिनाइन ग्वानाइन ठिक छ, तर थाइमिनको साटो यहाँ के भन्छ युरासिल एन्ड साइटोसिन प्रेजेन्ट हुन्छ। So these are basically the बेसेसहरू होइन। सो बेसिकली डिएनए र आरएनएमा हेर्दाखेरि तपाईँको सुगर कुन हुन्छ, सो बेस त्यो भयो, वेराज सुगर के हुन्छ भन्दाखेरि राइबोज एन्ड डिअक्सी राइबोज हुन्छ। र राइबोज किनभने यहीँ तपाईँले हेर्न सकिन्छ, that is figure हेरेर त। सो सेकेन्ड कार्बनमा तपाईँको यहाँ एच मात्र एट्याच भएको छ भने यहाँ सेकेन्ड कार्बनमा ओएच एट्याच भएको छ। सो यही राइबोज यसलाई भनिन्छ भने यही ओ हटाइदियो, अक्सिजन हटाएर डिअक्सी भएको, त्यही भएर this is called as deoxyribose sugar है, जुन चाहिँ डिएनएमा प्रेजेन्ट हुन्छ है। सो बेसिकली अब ह्युमन बडीमा चाहिँ तपाईँको कहाँ कहाँबाट अकर हुन सक्छ भन्दाखेरि, so what are the various sources of purines and pyrimidines है in the human body. So human बडीमा के के हुन्छ, सो सबैभन्दा पहिला हामीले जुन खाना खान्छौँ, सो डायट्री सोर्स हुनसक्छ। डायट्री सोर्समा तपाईँको डिएनए र आरएनए प्रेजेन्ट हुन्छ and these are obtained from the food such as meat हुन्छ, liver, fish, vegetable, beans, cereals, यिनीहरूबाट चाहिँ तपाईँको के हुन्छ, न्युक्लिक एसिड आउँछ। र त्यसलाई ब्रेकडाउन गर्नको लागि डिएनए ब्रेकडाउन गर्न डिएनए, न्युक्लियरहरूलाई गर्नको लागि प्यान्क्रियाटिक न्युक्लिएजेस र आरएनए गर्नको लागि आरएनए हुन्छ, जसले गर्दाखेरि तपाईँको त्यसलाई कन्भर्ट गरिन्छ इन्टु ओलिगोन्युक्लियोटाइड्स। ओलिगोन्युक्लियोटाइड्सबाट पनि न्युक्लियोटाइड्समा चेन्ज गर्ने कसले गर्छ भन्दाखेरि प्यान्क्रियाटिक फोस्फोडाइस्टरेज इन्जाइमले गर्छ, ठिक छ। सो सिम्पल कन्सेप्ट भयो। त्यस पछाडि त्यो गरिसकेपछि अब यसबाट तपाईँको इनअर्ग्यानिक फोस्फेट हटाइदिनु, अघि जस्तो पढाएको थियौँ नि, that is nucleotide is equals to nucleoside plus inorganic phosphate. Inorganic phosphate हटाइदियो भने अब के बाँकी बस्छ हाम्रो, that is nucleoside बाँकी बस्छ। र यही न्युक्लियोसाइडबाट अब तपाईँको पेन्टोज सुगर हटाइदिने। सो बेसिकली अब pentose sugar plus base will form the nucleoside, सबलाई थाहा छ होइन। सो that is हाम्रो तिम्रो सिम्पली के छ भन्दाखेरि this is pentose sugar, र यही पेन्टोज सुगरमा तपाईँले बेस हालिदिनु भयो, नाइट्रोजनस बेस हालिदिनु भयो भने त्यसले बनाउँछ न्युक्लियोसाइड, र यही न्युक्लियोसाइडमा तपाईँले अब इनअर्ग्यानिक फोस्फेट जोडिदिनु भयो भने त्यसले बनाउँछ हाम्रो न्युक्लियोटाइड है त। अब सुगर हटाइदिएपछि तपाईँको फ्री बेसेसहरू आउँछ, that is purine र पाइरिमिडिन बेसेसहरू चाहिँ तपाईँको फर्मेसन हुने भयो यहाँबाट हाम्रो डाइट्री सोर्सबाट। अर्को भनेको अब हाम्रो नर्मल सेलहरू पनि मरिरहेको हुन्छ होइन। सो डेड हुँदाखेरि चाहिँ उसको ब्रेकडाउन हुन्छ, that is called as tissue breakdown. अब यो टिस्यु ब्रेकडाउन हुँदाखेरि तपाईँको के हुन्छ, normal breakdown of the DNA र आरएनए भयो, त्यसको कारणले गर्दा चाहिँ अब बेसिकली राइबोन्युक्लिएजेसहरूले ब्रेकडाउन गरेर फेरि प्युरिन र पाइरिमिडिन निकाल्न सक्छ। सिमिलरली अर्को भनेको पहिलेदेखि कुनै प्रिकर्सर्सहरू छ होइन। सो कहिलेदेखि प्रिकर्सर्सहरू प्युरिनहरू चाहिँ basically these are present in liver and other टिस्युजहरू, जसबाट चाहिँ तपाईँको डिनोभो सिन्थेसिस हुन्छ। केही पनि होइन, what is de novo synthesis भन्ने हुन्छ यसमा होइन। दुइटा धेरै कन्फ्युज भइरहेको छन्, डिनोभो र साल्भेज पाथवे भनेको। सो डिनोभो भनेको तपाईँको स्क्रचबाट नयाँ बनाउनु, न्यू सिन्थेसिस है। वेराज साल्भेज पाथवे भनेको पहिलेदेखि केही कुरा छ त्यसमा जोडजाड ठ्याकठुक गरेर गर्ने के। सो यो लाइक if manufacturing कम्पनीबाट नयाँ गाडी निस्किनु चाहिँ डिनोभो सिन्थेसिस, र तिमीले गएर रिपेयर गरेर हुन्छ नि केही मोडिफिकेसन अथवा केही रिपेयर गर्न गएर त्यसलाई लाइक पहिलेदेखि पार्ट पूर्जाहरूमा एक्स्ट्रा पार्टहरू एड गर्यो भने चाहिँ त्यसलाई हामी भन्छौँ साल्भेज पाथवे। सिम्पल त्यही कन्सेप्ट हो कि। सो बुझ्यो नि। सो यसरी चाहिँ तपाईँको these are the endogenous and exogenous sources. Exogenous भनेको त इन्डोजिनस भनेको नर्मल यो भयो, अर्को तपाईँको पाइरिमिडिन बेसेसहरू हुन्छ जुन चाहिँ लिभर अरू टिस्युजहरूबाट फर्मेसन भएर तपाईँको डिनोभो सिन्थेसिस फर्मेसन गर्यो होइन। एन्ड एक्सोजिनस सोर्स भनेको हाम्रो डाइटरी सोर्सहरू। ओके, सो now overview, एकदम सिम्पल तरिकाले ओभरभ्यू भन्ने भने चाहिँ धेरै कन्फ्युज हुन्छ भने हामीले पिआरपिपी भन्छौँ है। सो यो भनेको चाहिँ के हो, पाइरोफोस्फेट हो है। सो यसमा के छ भन्दाखेरि पिआरपिपी को फुल फर्म चाहिँ सबैलाई सिम्पल थाहा छ, यहाँ म लेखिहाल्छु है। So this is the phosphoribosyl pyrophosphate, ठिक छ। सो फोस्फोराइबोसाइल पाइरोफोस्फेट भन्छ, that is पिआरपिपी। र यसको बेसिक फङ्सन, अब यो पिआरपिपी नै सबसे इम्पोर्टेन्ट चाहिन्छ हामीलाई। अब यो पिआरपिपीबाट तपाईँ के हुन्छ, सिन्थेसिस हुन्छ है, पहिला फर्मेसन हुनु पर्यो। फर्मेसन हुन्छ by de novo or salvage biosynthetic pathway। त्यसबाट पाइरिमिडिन पनि बन्यो रे, प्युरिन पनि बन्यो रे, दुइटै फर्मेसन हुन्छ होइन। त्यस पछाडि त्यसको मेटाबोलिजम भइसकेपछि मेटाबोलिजमबाट पाइरिमिडिनको बिटा एलानिन बनाउँछ, which is a useful metabolite भन्ने भयो। वेराज प्युरिनबाट बन्ने भनेको तपाईँको uric acid, which is a toxic waste product। र मेन भनेको हाम्रो सबसे इम्पोर्टेन्ट भनेको प्युरिन न्युक्लियोटाइड्स नै हो होइन, यो डिजिज रिलेटेडको लागि चाहिँ। सो यसबाट तपाईँले गाउट पढ्नुहुन्छ र लिसन्यान सिन्ड्रोम पढ्नुहुन्छ, दुइटा एकदम इम्पोर्टेन्ट छ त्यो। सो ओभरभ्यूमा हामीले के भन्यो, पिआरपिपीबाट पाइरिमिडिन र प्युरिन न्युक्लियोटाइड्स फर्मेसन हुन्छ। त्यसको डिजेनेरेसन पाइरिमिडिनबाट चाहिँ एकदम युजफुल मेटाबोलाइटहरू formation, that is beta alanine, र तपाईँको पिआरपिपी प्युरिन न्युक्लियोटाइडबाट चाहिँ युरिक एसिड बन्छ, which is a toxic waste product है त। सो सिम्पल ओभरभ्यू गर्दाखेरि प्युरिन र पाइरिमिडिन चाहिँ प्युरिनमा पिआरपिपी नै भयो होइन, र पिआरपिपीबाट तपाईँको यसमा के के फर्मेसन छ हेरौँ है त। सो सबैभन्दा पहिला this is called as inosine monophosphate है। So in case of purine तपाईँको फर्स्ट भनेको inosine monophosphate, which is the first purine nucleotide। त्यसबाटै तपाईँको के के फर्मेसन हुन्छ, हामीले प्युरिनमा के के पढ्यौँ, यही माथि पढेको कुरा बन्ने हो है। प्युरिनमा एडिनाइन, ग्वानाइन, यति दुइटा पढ्यो सबतिर होइन। सो एडिनाइन र ग्वानाइन भन्नु पर्यो, तर यहाँ त पहिला आइएमपी बन्यो। सो इनोसाइन मोनोफोस्फेटबाटै अब तिम्रो AMP, that is adenosine monophosphate and guanosine मोनोफोस्फेटको formation हुन्छ, ठिक छ नि। सो यसबाट अल्टिमेटली एटिपी र जिटिपीको फर्मेसन गराउने हो है। यहाँ यसको चाहिँ इम्पोर्टेन्ट हुन्छ बेसिकली, बुझ्यो। सो this is adenosine बन्यो, ग्वानाइन बन्यो, दुइटा हाम्रो प्युरिनको metabolism, this is synthesis process है। नेक्स्ट भनेको पाइरिमिडिन्स। पाइरिमिडिन्समा के हुन्छ, सो सबैभन्दा पहिला यसमा चाहिँ ओरोटेटको ओएमपी फर्मेसन हुन्छ। अब ओएमपी फर्मेसन हुँदाखेरि चाहिँ this ओएमपीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि this is called as orotidine 5 monophosphate होइन। सो ओरोटिडिन 5 मोनोफोस्फेटबाट तपाईँको UMP, that is uracil, uracil बनाउँछ। अनि युरासिल पछि यो के हो, this is our C भनेको तपाईँको साइटोसिन है, साइटोसिन बनाउँछ। यो कुरा याद राख्ने, जहिले पनि के हुन्छ भन्दाखेरि कुनै पनि हरेक पाइरिमिडिन बेसेसको चाहिँ राइबोन्युक्लियोटाइड्स फर्मेसन हुन्छ कि। सो if हामीले एडिनोसाइन भनेको छौँ भने एडिनोसाइनको राइबोन्युक्लियोटाइड चाहिँ के फर्मेसन हुन्छ भने याद राख्ने भन्दाखेरि एडिनोसाइनबाट बन्ने भनेको एटिपी है, त्यसै एडिनोसाइन मोनो के अरे ट्राइफोस्फेट भयो है। त्यसै गरेर ग्वानाइन, ग्वानोसाइन अथवा ग्वानाइनको चाहिँ के भन्छ, ग्वानोसाइन भन्छ। त्यसै गरेर यहाँ युरासिलको के भन्छ, युरासिलको युटिपी भन्छ। साइटोसिनको के पर्छ भन्दाखेरि सिटिपी भन्छ। यो कुरा चाहिँ याद राख्नुपर्छ। Okay, so this is the basic concept जुन हामीले याद राख्नु पर्यो। ओके नि, ल अब त्यसलाई हामी जाउँ न्युक्लियोटाइड बायोसिन्थेसिस है। दुईटा प्रोसेस भनेको थिएँ। So there are basically two processes, biosynthesis गर्नलाई दुईटा प्रोसेस हुन्छ, एउटा डिनोभो, अर्को हुन्छ स्याल्भेज पाथवे। डिनोभोको लागि के हुन्छ भनिसके हेर त, सब कुरा नयाँ बन्छ के। सो एक्टिभेटेड राइबोज पिआरपिपी जहिले पनि हुन्छ, यसमा पनि एक्टिभेटेड राइबोज छँदैछ होइन, तर यसमा amino acid, ATP, carbon dioxide बाँकी सब कुरा एट्याच भएर न्युक्लियोटाइडको फर्मेसन हुन्छ भने यसमा जुन पहिलेदेखि प्रेजेन्ट भएको रेजिडुअल बेस हुन्छ होइन, यहाँ हाम्रो जुन अघि हाम्रो डिग्रेडेसन हुँदाखेरि यहाँ जुन बेसेसहरू आएको छ नि, हो यही बेसेसको डाइरेक्ट युज गर्ने के। यहाँ लेखेको छ हेर त, डिग्रेडेसन अफ प्युरिन चाहिँ reutilization of purine pyrimidine for the biosynthesis of nucleotide, salvage pathway for purine and pyrimidines। Whereas तपाईँको प्युरिन र बेसेसको प्रिकर्सर्सबाट, मिन्स सानैदेखि लाइक के र मेटेरियलदेखि नै तिम्रो प्युरिन पाइरिमिडिन बेस बनाएर बनाउने हो भने डिनोभो, if भर्खर ब्रेकडाउन भएकोबाट यही बेसमाथि युज गरेर गऱ्यो भने त्यसलाई स्याल्भेज पाथवे भनिन्छ। त्यही कुरा चाहिँ यहाँ पनि है। सो जस्तै यसमा recycles the free bases and nucleotides released from the nucleic acid breakdown, whereas begins with the metabolite precursors, amino acid, ribose, 5-phosphate, carbon dioxide र अमोनिया, यसरी चाहिँ फर्मेसन हुन्छ भन्नु है। सो बेसिकली जहिले पनि के रहेछ, साल्भेज पाथवेमा तपाईँको base is reattach to a ribose activated in the form of 5 ribosyl pyrophosphate। So पिआरपिपीमा चाहिँ तपाईँको एक्टिभेट गर्छ। डिनोभो सिन्थेसिसमा the base itself is synthesize from simple starting जस्तो मेटेरियल्स एमिनो एसिडहरूबाट फर्मेसन हुन्छ, याद राख्ने है। अनि जहिले पनि एटिपीको युटिलाइजेसन तपाईँको डिनोभो सिन्थेसिस, because नयाँ बनाउनको लागि खर्च हुन्छ, त्यही भएकोमा कम के युटिलाइज गर्न, त्यही अलरेडी भएकोमा चाहिँ स्याल्भेज पाथवे युज गर्यो भनेको चाहिँ जुगाडु मेथड, त्यसमा चाहिँ एटिपी युटिलाइजेसन हुँदैन। यो पनि इम्पोर्टेन्ट छ। स्याल्भेज पाथवे किन गर्यो किन गर्यो भन्ने सोध्यो होला, तर salvage pathway is very very important in यस्तो खालको जसमा चाहिँ एटिपीहरू प्रोडक्सन गर्न सक्दैन। सो जस्तै फर इक्जाम्पल हाम्रो ब्रेन है। सो हेर, सो बेसिकली के छ भन्दाखेरि यो पाथवेहरूमा इम्पोर्टेन्ट दुईवटा फिचर्स छ। First, there is the evidence, specially in the de novo purine that the enzymes are present as large multi enzymes complexes in the cell, ठिक छ। Second, the cellular pools of nucleotide other than ATP are quite small, that is less than 1% of amount to synthesize the सेलको DNA, because basically DNA बनाउनलाई पनि इफ धेरै अमाउन्ट अफ एनर्जी खर्च हुन थालेको भए चाहिँ हाम्रो बडीको प्रोसेस एकदमै स्लो हुन्थ्यो र एकदमै गाह्रो प्रोसेस हुन्थ्यो होइन। त्यही भएर एकदमै थोरै अमाउन्ट अफ एनर्जी लागेको कारणले गर्दा र थोरै अमाउन्ट अफ कुराहरू चाहिँ लाइक र मेटेरियल्सहरू युज भएको कारणले गर्दा, सिम्पल भाषामा भन्दाखेरि चाहिँ त्यही भएर चाहिँ डिएनए रेप्लिकेसन र ट्रान्सक्रिप्सन चाहिँ एकदम फास्ट हुन्छ है।
So now de novo purine synthesis बारेमा कुरा गरौँ है। सो बेसिकली तपाईँको दुईटा प्यारेन्ट प्युरिन न्युक्लियोटाइड्स are भनेको के हो? एएमपी एन्ड ग्वानोसाइन मोनोफस्फेट। यो हामीले कुरा गरिसक्यौँ है। सो डिनोभो सिन्थेसिसमा के हुन्छ भनेको थियौँ? सो सबैभन्दा पहिला इनोसाइन मोनोफस्फेट बन्छ, त्यसबाट तपाईँको के भन्छ? एडिनोसाइन र ग्वानोसाइन बन्छ। बेसिकली प्युरिनमा हामीले के बनाउनु पर्यो? एडिनाइन बनाउनु पर्यो, एडिनोसाइन र ग्वानाइन, एडिनाइन र ग्वानाइन दुईटा बनाउनु पर्यो होइन। त्यसलाई हामीले जहिले पनि न्युक्लियोटाइड फर्ममा लेख्दाखेरि, सो एडिनाइनको न्युक्लियोटाइड फर्म is ATP, ग्वानोसाइनको is GTP. त्यही बनाउनुको लागि पहिला यसबाट फर्मेसन हुनेको मोनोफोस्फेट हो। ओके, सो हेर, सबैभन्दा पहिला तपाईँको त्यो हुनुभन्दा अगाडि के हुन्छ? इनोसाइन मोनोफस्फेटको फर्मेसन हुन्छ, ठिक छ। So basic pathway for synthesis by synthesis of ribonucleotide भनेको that is synthesis of inosine monophosphate हुनुपर्छ। यो बनाउनुको लागि तपाईँको 11वटा स्टेप चाहिन्छ। सब कुरा चाहिँ हामीलाई याद गर्नुपर्छ भनेर चाहिँ भनेको छैन होइन नेपालको सरी। सो नेपालमा चाहिँ हामीले सिन्थेसिस के अरे यसको ठ्याक्कै सिन्थेसिस चाहिँ सोधेको छैन भनेर चाहिँ देखाएको छ, अहिलेसम्म टियुमा चाहिँ सोधेको छैन है। त्यही भएर हामीले यसको पुरै हरेक स्टेप चाहिँ याद राख्नु पर्दैन। बेसिकली के याद राख्ने? सो सबैभन्दा पहिला फर्स्ट स्टेप चाहिँ हामीले के भन्नु पऱ्यो? Synthesis of inosine monophosphate which occurs in the लिभरको cytosol है। त्यो हुनुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला के हुनुपर्छ? There should be the activation of ribose 5 phosphate. र यो राइबोज 5 फोस्फेटलाई चाहिँ एक्टिभेट गर्नको लागि there is the presence of enzyme that is called as PRPP synthase, जसले चाहिँ राइबोज 5 फोस्फेटलाई चाहिँ एक्टिभेट गर्छ इन्टु पिआरपिपी, ठिक छ। हेर त, राइबोज 5 फोस्फेटलाई चाहिँ एटिपीको युटिलाइजेसन गरेर विथ अ फोस्फोकाइनेज इन्जाइम यसले के बनाउँछ? पाइरोफोस्फेट बनाउँछ, which is a पिआरपिपी, ठिक छ। एकदम इम्पोर्टेन्ट कुरा है। So PRPP is also a precursor in the biosynthesis of pyrimidine nucleotide and amino acids histidine र ट्रिप्टोफ्यान है। सो त्यही भएर फिडब्याक इनिबिसन गर्नु पर्यो भने हामीले कहाँ इनिबिट गर्नुपर्छ? यही प्रोसेसलाई चाहिँ इनिबिट गर्नुपर्छ है, अथवा योभन्दा पछाडि आउने जुन प्रोसेस छ त्यसलाई पनि हामीले इनिबिट गर्न सक्नुपर्छ। So these are very very important steps है। सो के के भयो भन्दाखेरि, सो सबैभन्दा पहिला फर्स्ट स्टेपमै तपाईँको के हुन्छ हेर त, एटिपीबाट एएमपी भन्दाखेरि जहिले पनि यो कुरा तिमीहरूलाई थाहा हुन्छ कि हुँदैन, if ATP पछि एएमपी कुनै पनि रियाक्सनमा बनिरहेको छ भने it uses the energy equal to 2 ATPs है। किनभने एटिपी पहिला एडिपीमा चेन्ज हुन्छ, एडिपीबाट त्यस पछाडि एएमपीमा चेन्ज हुन्छ। सो 1 एटिपी बराबरको एनर्जी यता, 1 एटिपी एनर्जी बराबर यता, सो that is 2 ATP बराबरको एनर्जी युटिलाइज हुन्छ। यो कुरा थाहा हुनुपर्छ है त। यो सिम्पल कन्सेप्ट भयो। ओके, सो यहाँसम्म कुनै कन्फ्युजन छैन होला है। सो फर्स्ट स्टेपमा सबैभन्दा पहिला तपाईँको के हुन्छ? राइबोज 5 फोस्फेट चाहिँ एक्टिभेट हुन्छ र एक्टिभेट भएर तपाईँको पिआरपी बनाउँछ and it is the precursor for purine metabolism पनि एन्ड पाइरिमिडिन बनाउनको लागि पनि यही नै चाहिन्छ है प्रिकर्सर। त्यो भएर याद राख्ने, यो पिआरपिपी एमसी क्वेसनमा सोध्छ है। अब यो पिआरपिपी बनिसकेपछि यसमा हाम्रो धेरै स्टेप्सहरू छ, त अल्टिमेटली हाम्रो के बनाउँदो रहेछ भन्दाखेरि इनोसाइन मोनोफोस्फेट है त। सो इनोसाइन मोनोफोस्फेट बनिसकेपछि अब इनोसाइन मोनोफोस्फेट सब इन्जाइम्सहरूको बारेमा भयो। सो अब बेसिकली इनोसाइन मोनोफोस्फेटबाट चाहिँ कसरी एएमपी र जिएमपी बन्छ? मेन हामीलाई त इनोसाइन चाहिँदैन, हामीलाई एडिनोसाइन र ग्वानोसाइन चाहियो। सो अब इनोसाइनेट अथवा इनोसाइन मोनोफोस्फेटबाट चाहिँ कसरी फर्मेसन हुँदाखेरि एस्पर्टेट आउँछ with the use of 1 GTP and GDP, जुन चाहिँ जिटिपी चाहिँ जिडिपी र इनअर्ग्यानिक फोस्फेटमा चेन्ज हुन्छ, and with the help of enzyme that is called as adenylosuccinate synthetase, त्यसबाट तपाईँको एडिनाइलोसक्सिनेट फर्मेसन हुन्छ र फुमरेट रिलिज हुन्छ with the adenylosuccinate lyase। Lyase means breakdown गर्छ, ब्रेकडाउन गरेर फुमरेट निकालिदिन्छ र there is the formation of adenylate अथवा जसलाई हामी एडिनोसाइन मोनोफोस्फेट पनि भन्छौँ, ठिक छ। वेराज सेम तपाईँको आइएमपी चाहिँ अब के गर्नु पर्यो? डिहाइड्रोजिनेज गर्नु पर्यो। आइएमपी डिहाइड्रोजिनेज गर्नको लागि के हुन्छ? सो डिहाइड्रोजिनेज गर्नको लागि वाटरको युजमा होइन, त्यसले गर्दाखेरि ब्रेकडाउन गर्ने, त्यसबाट तपाईँको के फर्मेसन हुन्छ भन्दाखेरि we have the formation of xanthylate भनेको ज्यान्थिन मोनोफस्फेट। र ज्यान्थिन मोनोफस्फेटलाई चाहिँ अब हामीले केमा चेन्ज गर्नुपर्छ? यो जिएलएन भनेको चाहिँ हामीले ग्लुटामिन, यो चाहिँ ग्लुटामेट है। सो ग्लुटामिनबाट ग्लुटामेटको फर्मेसन गरेर यसमा एटिपी होइन, दुईटा एटिपी युज गरेर एक्सएमपी ग्लुटामिन एमिनो ट्रान्सफरेज इन्जाइमबाट चाहिँ हाम्रो guanylate that is guanine monophosphate चाहिँ फर्मेसन गर्नुपर्छ। So basically this step is very very important है त। यो कुरा चाहिँ याद राख्नुपर्छ, यो स्टेप चाहिँ इम्पोर्टेन्ट छ है। सो यसलाई सिम्पल भाषामा लेख्दाखेरि चाहिँ सबभन्दा पहिला के भयो भन्दाखेरि हेर, आइएमपी भयो, इनोसाइन मोनोफस्फेटबाट चाहिँ तपाईँको दुईटा हुन्छ, यतापट्टि तपाईँको सबैभन्दा पहिला एडिनाइलोसक्सिनेट फर्मेसन हुन्छ। सो नाममै छ एडिनाइलोसक्सिनेट फर्मेसन हुनुको लागि चाहिँ एडिनाइलोसक्सिनेट सिन्थेज भन्ने इन्जाइम चाहिन्छ, ठिक छ नि, सिन्थेज भन्ने इन्जाइम चाहिन्छ है, जसबाट तपाईँको यसबाट फेरि अब के भन्छ भन्दाखेरि that is AMP, that is adenosine मोनोफस्फेटको चाहिँ फर्मेसन हुने भयो। सिम्पल कन्डिसन है त, सिम्पल कन्डिसन भयो।
है। वेराज तपाईँको आइएमपीबाट जिएमपी बन्नुभन्दा अगाडि के भन्छ? पहिला XMP, that is xanthine monophosphate बन्छ र ज्यान्थिन मोनोफस्फेटबाट तपाईँको ग्वानोसाइन मोनोफस्फेटको फर्मेसन हुन्छ। So this is the basic होइन, तर यहाँ चाहिँ हामीले याद राख्नुपर्छ के के युज चाहिँ हुन्छ। सो एस्पार्टेट युज हुन्छ, एस्पार्टेट र जिटिपीको युटिलाइजेसन गरेर एडिनाइल सक्सिनेट बन्छ। यसको ब्रेकडाउन गर्दाखेरि फुमरेट र एडिनाइलेट निस्किन्छ। यसमा आइएमपी डिहाइड्रोजिनेजबाट ज्यान्थिन मोनोफस्फेट फर्मेसन हुन्छ र त्यसबाट तपाईँको एमिनो ट्रान्सफरेज गरेर हाम्रो ग्वानोसाइन मोनोफस्फेटको चाहिँ फर्मेसन हुन्छ। सो यो step is very very important है त। सो आइएमपीबाट बेसिक सिम्पल हामीले भन्यो भने राइबोज पिआरपी बन्यो, पिआरपीबाट चाहिँ बेसिकली आइएमपी बन्यो, आइएमपी बनिसकेपछि एएमपी र जिएमपी बनाउन सकिन्छ होइन। अनि यसबाट नै तपाईँको अब एएमपीबाट एटिपी र जिटिपी फर्मेसन गर्नु पर्यो है। यो कुरा याद राख्न सकिन्छ होइन। सो बेसिकली अब के छ भन्दाखेरि हाम्रो यो कुरामा अब what are the regulation होइन, रेगुलेसन कसरी हुन्छ? जस्ट दुईटा कुरा याद राख्ने है। रेगुलेसन गर्नको लागि चाहिँ हाम्रो के हुन्छ यो कुरा याद राख्ने। सो यहाँ कुन इन्जाइम लागिरहेछ? ग्लुटामिन पिआरपिपी एमिनो ट्रान्सफरेज इन्जाइम भन्ने छ होइन। सो यो इम्पोर्टेन्ट छ। यसले के गर्छ भन्दाखेरि यसलाई एक्टिभेसन भनेको ग्रिन कलर दिएको छ। सो पिआरपिपी बढी भयो भने यो एक्टिभेट हुन्छ र त्यति बढी एएमपी र जिएमपी फर्मेसन हुन्छ। तर if AMP र जिएमपी नै हाम्रो मेन फोकस छ बढाउने, सो if AMP र जिएमपीको कन्सन्ट्रेसन बढ्यो भने यो साइकल गरिराख्नुपर्छ पर्दैन, त्यो बेला यसले के गरिदिन्छ? इन्हिबिट गर्छ। सिम्पल कन्सेप्ट, जुन प्रोडक्ट बनाउन आँटेको छ त्यही प्रोडक्टको कन्सन्ट्रेसन बढ्न थाल्यो भने यो साइकल के हुनुपर्छ? स्टप हुनुपर्छ। त्यही भएर एएमपी, जिएमपी र आइएमपी धेरै भयो भने चाहिँ यसले यो प्रोसेसलाई इन्हिबिट गर्छ। र अर्को यो फर्स्ट स्टेपलाई नै होइन फिडब्याक कन्ट्रोल गरेको एएमपी, जिएमपी र आइएमपीले नै हो। यति बुझ्यो। So this is the simple condition है। नेक्स्ट, यो भयो डिनोभो सिन्थेसिस। डिनोभो सिन्थेसिसमा बुझ्यो त हाम्रो सबैभन्दा पहिला राइबोस 5 फोस्फेट हुन्छ, त्यसबाट पिआरपिपी बन्छ, पिआरपीबाट आइएमपी बन्छ, आइएमपीबाट चाहिँ एएमपी र जिएमपी बन्छ है। रेगुलेसन हामीले बुझिहाल्यो। So this is basically the तपाईँको डिनोभो सिन्थेसिस। अब स्याल्भेज पाथवे आउँ। स्याल्भेज पाथवे भनिसक्यो। सो तपाईँको प्युरिन बेसेसहरू अलरेडी प्रेजेन्ट छ, त्यो प्युरिन बेसेसलाई चाहिँ फेरि प्युरिन न्युक्लियोटाइड बनाउनुको लागि चाहिँ हेल्प गर्ने हो है त। सो कहाँबाट आउँछ? नर्मल सेलुलर टेलोमरहरू आउँछ अथवा तपाईँको खानाबाट आउँछ होइन। सो यसलाई तपाईँको स्याल्भेज रियाक्सन भन्ने हुन्छ। There are three specific salvage reactions होइन। This is important, very important for those tissues जसमा चाहिँ डिनोभो सिन्थेसिस गर्न सक्दैन। देखियो मैले भनेको थिएँ, that is brain र आरबिसीमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो है त। So now salvage pathway of purine. प्युरिनको लागि चाहिँ बेसिकली के छ भन्दाखेरि two phosphoribosyl transferase are involve in this pathway, ठिक छ। कुन कुन भनेको एउटा एडिनोसाइन फोस्फोराइबोसाइल ट्रान्सफरेज, अर्को हाइपोज्यान्थिन ग्वानाइन र फोस्फोराइबोसाइल ट्रान्सफरेज इन्जाइम है। सो बेसिकली तपाईँको एडिनाइनिन पिआरपिपीलाई चाहिँ यसले के गरिदिन्छ? एएमपी र इनअर्ग्यानिक फोस्फेटमा चेन्ज गरिदिन्छ। सो एएमपीको फर्मेसन गर्ने हेल्प गर्छ। This is the simply the salvage pathway. र एडिनाइनलाई पिआरपिपीसँग रियाक्सन गरेर यो फोस्फोराइबोसाइल ट्रान्सफरले एएमपी र इनअर्ग्यानिक फोस्फेट बनाइदिन्छ भने हाइपोज्यान्थिन र ग्वानाइनबाट तपाईँको आइएमपी र जिएमपीको फर्मेसन गर्ने काम चाहिँ कसले गरिदिन्छ? हाम्रो एचजिपिआरटी। ओके, सो यो कुरा एकदम इम्पोर्टेन्ट छ, ठिक छ। सो बेसिकली कोर्समा के के भयो भनेको थिएँ नि, यसमा तिनवटा साल्भेज रियाक्सन्सहरू के के छ? हाइपोज्यान्थिनबाट के बन्छ? आइएमपी बन्छ। ग्वानाइनबाट के बन्छ? जिएमपी बन्छ। एडिनाइनबाट के बन्छ? एएमपी बन्छ। अनि यसको लागि चाहिँ कुन कुन दुईटा फोस्फोराइबोसाइल भनेको एडिनाइनबाट एएमपी बनाउनुको लागि we have the enzyme APRT भनेको एडिनोसाइन फोस्फोराइबोसाइल ट्रान्सफरेज। हाइपोज्यान्थिन र ग्वानाइनबाट आइएमपी र जिएमपी बनाउनुको लागि we have enzyme that is called as HGPRT, which is very very important, hypoxanthine guanine phosphoribosyl transferase enzyme. सिद्धो, यति हो हाम्रो मेन कन्सेप्ट होइन। सो यो तिनवटा चाहिँ सोध्न सक्नुहुन्छ होइन, सर्ट नोटमा सोधेको छ अथवा भाइभामा सोध्न सक्नुहुन्छ। सो बेसिकली किन सिग्निफिकेन्स के भयो? यसले तपाईँको फ्युल बचाउने काम गर्छ र कुनै कुनै टिस्युज र अर्ग्यान्सहरू जस्तै ब्रेन र बोन म्यारोले चाहिँ न्युक्लियोटाइडहरू फर्मेसन गर्नको लागि चाहिँ यही स्याल्भेज पाथवे नै युज गर्छ